केपी इगो राख्ने मान्छे हो, गोमन साप जस्तो। माधव नेपाल पनि बराबर हो नि, यिनीहरू दुईटा कुचो काटी फरक छैन। हेर्नुहोस्, कोही बोलेर गर्छ कोही नबोलेर गर्छ, फरक यिनीहरूमा केही छैन। तपाईँको भन्नुहुन्छ भने त माधव नेपाल पनि यति इगोवाला मान्छे हुन्, विरोधी त उनले पनि देख्नै नरुचाउने हुन् कि।
आरकेसँग सोध्नुपर्छ यो त, पीडा त आरकेलाई थाहा छ नि त।
आरकेलाई पनि बस्न ऊ आउन नदिएरै उनले बरु पार्टी चाहिँ राजनीति चाहिँ छोडिदिए, पार्टी फुटालेर गएनन् होइन, लागेनन्।
हो हजुर।
मान्छेमा राजनीति चरित्र भएका मान्छे हुन् उनी। तपाईँको चाहिँ त्यसो भएर यिनीहरू दुइटा केपीले प्रतिशोध लिएको होइन।
के हो त वास्तविक अब पतञ्जलीको के हो?
अब यो लडाइँ उहाँको हो। अब हामी जाऊँ पतञ्जली कहाँ।
पतञ्जलीमा अब के हो अहिले प्रतिशोध होइन भने के हो?
पतञ्जलीको जग्गा चाहिँ तपाईँको चाहिँ यो शालिग्राम सिंह मार्फत यो खरिद बिक्री भयो, खरिद भयो।
हजुर।
अनि पछि 75 रोपनी काटेपछि अनि त्यहाँ पास हुन्न अब भन्ने भएपछि उनले चाहिँ ट्याप्प चाहिँ त्यो बेला प्रधानमन्त्री माधव नेपाल थिए, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता थिइन्। गिरिजाको चाहिँ छत्रछायामा त्यो सरकार बनेको थियो, माओवादी विरुद्धमा विपक्षमा थियो।
हो हो
अरू 22 दल 24 दल कति मिलाएर बनाएको थिए होइन, विजय गच्छेदार सबै त्यहीँ थिए।
हो।
त्यसपछि यिनीहरूले समाते, अरूले मानेनन्। डम्बरनारायण श्रेष्ठ त्यतिखेर त यो चितवनका नेवार थिए, एकजना भूमिसुधार मन्त्री, सिपीको कोटामा परेका, उनले पनि उनलाई नि पछि त अलिअलि खुवाइदिए पिँडो बिचरा।
भूमि सुधार थियो कि
अहिले छोरालाई पऱ्यो, उनी त मरे होइन।
उनी पनि मुद्दा त परिरहेछ त, उनी त मरिसके।
उनी इन्डिया प्रवासमा बस्दाखेरि सिपीसित धेरै नजिक भएको हुनाले उनी पार्टी फुट्दा नि सिपीतिरै लागे।